अब चाहिँ झन् डर छ because word publicity, mouth publicity कस्तो हुन्छ भन्ने कुरामा हो।
हामीले जे भन्नु खोजेको थियौँ त्यो चाहिँ एकदमै क्लियर छ होइन।
यहाँ आएपछि रिलिफ चाहिँ के भयो भने कलेज गोइङदेखि लिएर राम्रै एज ग्रुपको, विभिन्न एज ग्रुपको मान्छेहरूलाई नै देखेँ। सो त्यसले गर्दाखेरि चाहिँ ढुक्क छु। अब चाहिँ नर्भस हुन्छ बल्ल।
So proud you came.
गरेर आउनुभयो कि क्या हो?
अब पेरेन्ट्सले देख्नुहुन्छ नि त अनि यसरी।
बिहान जुन किसिमको उपस्थित छ दर्शकहरूको, यसले एउटा राम्रो सङ्केत गरेको छ। देशभरिको स्थिति हेर्दाखेरि राम्रो उपस्थितिमा छौँ।
तपाईँहरू सँगसँगै अर्को दुईटा फिल्म पनि लागेको छ।
अहिले हामी प्रतिस्पर्धा छौँ एक आपसमा सबै। भोलि हेर्नुहोस् न, शनिबार अनुरागमय हुन्छ मुलुक।
फर्स्ट मुभी हो, दुईजना नायक नायिका नयाँ छौँ, हामीले यतिको पाउनु भने मलाई ठुलो कुरा लाग्छ।
फर्स्ट सो फिल्म हेरेर डिरेक्टली दर्शकहरूले कस्तो रेस्पोन्स दिनुभयो? विशेष गरी प्रियंका अलिकति डर पनि थियो होला क्यारेक्टरलाई लिएर होइन, के भन्नुभयो अडियन्सले?
अहिलेसम्म पनि डर छ I think है, because एउटा एकदम सिरियस रोल थियो यो, अनि सिरियस टपिक पनि हो, अनि यसमा you can't go रङ के, because हामीले पनि दायित्व बोकेको हुन्छ नि त। सो त्यसैले पनि च्यालेन्जिङ थियो, अहिलेसम्म पनि छ, अहिलेसम्म पनि I'm scared. तर जति पनि जनाले हेर्नुभयो, फ्राइडे मर्निङ हो, डेफिनेटली पनि त्यति साह्रो अक्युपेन्सी हुँदैन, तर पनि we saw some girls कलेजहरू बङ्क गरेर पनि आउनु भएको थियो होइन मुभी हेर्न। सो राम्रै साथ पाइरहेछौँ। एन्ड अब चाहिँ झन् डर छ because word publicity, mouth publicity कस्तो हुन्छ भन्ने कुरामा हो। त जतिजनाले हेर्नुभयो चाहिँ राम्रो भन्नुभयो that.
Priyanka, film release हुनुभन्दा अगाडिको जुन रात हुन्छ नि, कति सुत्नुहुन्छ,
म अहिले
कति निदाउनुहुन्छ,
होइन, I think every रिलिजमा यस्तै हुन्छ क्या मलाई, म निदाउन सक्दिनँ। अनि हिजो राति तिमीसँग नि कति रातसम्म म कुरा गरिरहेको थिएँ।
सुत्न दिनु?
एभ्री रिलिजमा यस्तै हुन्छ कि म अलिकति नर्भस, स्केयर्ड जस्तो, अनि फर्स्ट फिल्मको जस्तो फिल अहिलेसम्म हुन्छ क्या मलाई। I think त्यो कहिले पनि जाँदैन होला। सो हिजो पनि त्यस्तो भइरहेको थियो, रातिसम्म पनि सक्दो अझै पनि इन्टरभ्युजहरू, न्युजहरू सेयर गर्न खोजिरहेको थिएँ, अब यसलाई कसरी हुन्छ make it more approachable to the audience भनेर। सो त्यो गरिरहेको थिएँ म हिजो पनि।
ओके, प्रमोदजी पनि भनिदिनुहोस् न, तपाईँले नै एकदमै बोल्ड क्यारेक्टर निभाउनु भएको थियो होइन, तपाईँको क्यारेक्टरलाई लिएर दर्शकहरूले के खालको रेस्पोन्स दिनुभयो र यो क्यारेक्टर निभाइरहँदाखेरि के कस्तो आशा राख्नु भएको थियो?
अब जसले जे भन्दा पनि हुन्छ होइन, बट अनि एक्चुली के हो भने अब हेर्ने मान्छेहरूले सबैले जे हामीले कुरा गरिरहेको थियौँ होइन, जसरी न्युजहरू आइरहेको थियो उहाँहरूले त्यो कुराहरू पाउनुभयो होइन, अनि ब्युटिफुली आएको छ त्यो कुराहरू।
कसले उग्र चढ्ने भन्दै थियो नि हिजो।
सो इन्ट्रेस्टिङ छ। अब बल्ल त फर्स्ट सो होइन, फ्राइडे आज, अब दिनभरिको अझै कुराहरू आउने बाँकी छ होइन, अरू अरूको कुराहरू होइन कसरी के आउँछ। बट मलाई पर्सनली हामीले जे भन्नु खोजेको थियौँ त्यो चाहिँ एकदमै क्लियर छ होइन, र अडियन्ससम्म त्यो कुराहरू चाहिँ पुगिरहेको छ जस्तो लागिरहेको छ मलाई चाहिँ। सो आम ह्याप्पी, खुसी छु। बाँकी अझै रियाक्सन आउनु त बाँकी नै छ नि।
सन्जोगजी के हजुर। बिहान बिहानै उठेर आउनुभयो, तपाईँले सुत्नु भएन कि क्या हो?
त्यस्तो नर्भसनेस त होइन, तर फर्स्ट सोलाई लिएर कस्तो खालको अडियन्स आउँछ भनेर चाहिँ एकदमै नर्भस चाहिँ थिएँ। Because जुन हिसाबको हाम्रो पब्लिसिटी भएको थियो, फर्स्ट सो त आज त भनेको जस्ट त्यो पब्लिसिटीको भरमा क्राउड कस्तो आउने हो नि त। सो यहाँ आएपछि रिलिफ चाहिँ के भयो भने कलेज गोइङदेखि लिएर राम्रै एज ग्रुपको, विभिन्न एज ग्रुपको मान्छेहरूलाई नै देखेँ। सो त्यसले गर्दाखेरि चाहिँ ढुक्क छु। अब चाहिँ नर्भस हुन्छ बल्ल।
प्रियंका त हरेक फिल्म रिलिज हुँदा एकदम इमोसनल हुनुहुन्छ, अहिले चाहिँ कतिको मन छोइरहेछ तपाईँलाई?
यो मलाई एकदम रुवाउने प्रयास भइरहेछ होइन, मलाई थाहा छ, एकदम गहिरो साजिस भइरहेछ
साजिस एजेन्डा केही सुनिएन अरे।
होइन। इमोसनल छु अल्सो because अहिले चाहिँ because this is a very sensitive topic हो, अनि जसको बारेमा आवाज उठाउन एकदमै जरुरी थियो। जतिजना पनि मैले तिमीहरूलाई पर्सनली इन्टरभ्यू दिएको छ, you know that I feel very strongly about this topic होइन। र जस्ट एक्सट्रिम लेभलको रेप मात्रै नभएर एनी फर्म अफ भायोलेन्स जुन हुन्छ नि, फिजिकल होस् या इभन भर्बल होस्, घरभित्र होस्, आफन्तहरूबाट होस्, त्यसको लागि चाहिँ बोल्नुपर्छ जस्तो लाग्छ मलाई। अनि यो चाहिँ मैले एउटा यस्तो ठुलो प्लेटफर्म पाएको हो यो टाइममा, जब कि यो इस्यु यस्तो बल्झिरहेछ, टु प्रेजेन्ट अ स्टोरी जसले चाहिँ यही बेस्ड हुन्छ यही टपिकमा। सो त्यसैले it's a very के भन्ने अब सेन्सिटिभ इस्यु हो र मेरो लागि एकदमै इम्पोर्टेन्ट पनि छ यो टाइममा to voice this out correctly so that मासेसमा पुगोस् भनेर त्यो छ। सो धेरै कुरा जोडिएको छ।
तपाईँले ठ्याक्कै टपिक उठाउनु भयो होइन, तपाईँलाई धेरैजनाले सायद प्रश्न पनि गर्नुभएको थियो, जस्तै डोमेस्टिक भाइलेन्स र रेप केस आइरहेको छ, तपाईँले यो विषयमा प्रतिक्रिया नै जनाउनु भएन भन्ने धेरैजनाको गुनासो थियो। फिल्ममा पनि त्यही अनुसारको क्यारेक्टर छ, रेस्पोन्स चाहिँ किन जनाउनु भएन? धेरै सेलिब्रिटीहरूको रेस्पोन्स आइरहेको थियो डोमेस्टिक भाइलेन्स र रेप केसको विषयमा, तपाईँ बोल्नु भएको थिएन, फिल्म बोल्छ भनेर हो?
होइन, I think बोल्नुको अर्थ कस्तो छ भने हो, डेफिनेटली सबैजनाले भोइस रेज गरिरहनु भएको छ होइन, तर आजकल चाहिँ हामी सोध्छौँ कि सोसियल मिडियामा स्टेटस लेखेर प्रब्लमको सोल्युसन हो भनेर सोध्छौँ कि, तर त्यो सोल्युसन होइन। I think सँगसँगै you need to have action के, सलिड एक्सन पनि हुन पऱ्यो नि त, लेखेर मात्र पनि हुँदैन। अनि त्यो लेख्ने क्रममा पनि म यस्तो हार्ट ब्रोकन भइसकेँ कि लाइक कस्तो के लेख्ने जस्तो हुन्छ कि, because हामीले कहिले पनि बुझ्दैनौँ कि what is going on जो भिक्टिमको फ्यामिलीमा भइरहेको हुन्छ नि। सो अहिले चाहिँ अब यो लास्ट फेजमा मैले चाहेको भए त यसलाई पहिल्यैदेखि जोडेर एकदम फिल्मको नाम जोड्न सक्थेँ होला, but I never did that because त्यो गर्न राइट पनि होइन होइन, र यसको आडमा मैले प्रमोसन गर्नु पनि राइट होइन। तर यो सिमिलर टपिक्स भएको भएर चाहिँ अहिले लास्ट फेजमा चाहिँ म अरू कुनै नाम ठाउँ केही नजोडिकन चाहिँ यो फिल्म हेर्न आउनु डोमेस्टिक भाइलेन्सको लागि, यसको खिलाफ आवाज उठाउँ। मैले हिजो अस्तिदेखि पनि धेरै सेयर गरिरहेको छु स्पिक अप भनेर, मोर देन एनिथिङ एल्स चाहिँ सहनु हुँदैन, बोल्नुपर्छ, डोमेस्टिक ग्राउन्ड लेभलबाटै बोल्नुपर्छ। सो अब यही टाइममा चाहिँ मेरो मुभीले पनि बोल्छ अलिकति, एन्ड I think हाम्रो दायित्व यो पनि हो, हाम्रो पनि रेस्पोन्सिबिलिटी छ एज एक्टर्स। सो मैले देखाउन सक्ने गर्न सक्ने भनेको मेरो कामबाट हो र यही मेरो काम हो र ठ्याक्क काममा यस्तो मजाले जुरेको छ अहिले द्याट म यही टपिकलाई उठाइरहेको छु। भोलि र्याली हुँदैछ, र्यालीमा पनि म सहभागिता देखाउँछु। सो सक्दो बोलेर लेखेर भन्दा पनि गरेर देखाउँ भन्ने हो।
ऋषि धमला, जो तपाईँहरूले नाम भन्नै पर्दैन त्यतिकै चिन्नुहुन्छ, जसले पछिल्लो समय फिल्म अनुराग बनाउनु भएको छ र अनुराग फिल्म यही असोज 12 गतेबाट अल नेपाल रिलिज हुनुभएको छ। त्यो फिल्ममा उहाँकी धर्मपत्नी भनौँ अथवा श्रीमती भनौँ एलिजा गौतमले अभिनय गर्नुभएको छ। फर्स्ट डे फर्स्ट सो के रेस्पोन्स पाउनुभयो एलिजाजी? पहिलो फिल्म खेल्नु भएको थियो,
First of all thank you so much तपाईँलाई।
स्वागत छ, रमाइलो छ।
Thank you. अहिले चाहिँ अब हाम्रो भर्खर सो हुन आँटेको छ 11:45मा, अनि त्यस पछाडि थाहा हुनेछ।
ओके, तर बिहान जस्तो गोपीकृष्ण अष्टनारायण लगायत हलहरूमा त बिहान 8 बजे नै सो हुन्छ होइन, त्यहाँनिर दर्शकको फ्लो के पाउनुभयो?
हजुर हजुर, त्यहाँ राम्रो पाएको छौँ, एकदमै राम्रो।
राम्रो भन्नुभयो तारमा, साँच्चीकै राम्रो हो?
होइन, राम्रो छ, किनभने आजको दिन भनेको शुक्रबार हो। धेरै मान्छे आज फिल्म हेर्ने मुडमा हुँदैनन्, उनीहरू भोलि तपाईँको शनिबार होलिडेको दिन फिल्म हेर्ने तयारीमा हुन्छन्। तर बिहान जुन किसिमको उपस्थित छ दर्शकहरूको, यसले एउटा राम्रो सङ्केत गरेको छ भन्छ नि।
ठ्याक्कै सङ्ख्या भन्न सक्नुहुन्छ तपाईँ? त जे पनि स्पष्ट भन्ने मान्छे होइन।
सङ्ख्या होइन, अहिलेसम्ममा हामी देशभरिको स्थिति हेर्दाखेरि राम्रो उपस्थितिमा छौँ।
तपाईँहरू सँगसँगै अर्को दुईवटा फिल्म पनि लागेछ,
अहिले हामी प्रतिस्पर्धा छौँ एक आपसमा सबै।
कसको माथि छ?
है, त्यो म भन्दिनँ, माथि तल भन्दिनँ, हामी प्रतिस्पर्धा छौँ।
त्यो त रिपोर्ट त बुझ्नुभयो होला नि।
होइन, रिपोर्ट लिँदाखेरि कतिपय ठाउँमा हामी अगाडि छौँ, कतिपय ठाउँमा अर्को अगाडि छौँ, हेरेर छ त।
एलिजाजी, तपाईँको कामलाई लिएर दर्शकहरूले कस्तो रेस्पोन्स दिनुभएको पाउनु भएको छ?
फर्स्ट डेब्यू मुभी राम्रो गर्नुभएको छ, बेस्ट अफ लक, अर्कोचोटि फेरि योभन्दा राम्रो गरेर आउनु भन्नुभयो।
ओके, तपाईँले त राम्रो रिपोर्ट भन्नुभयो, तर हामीले बुझ्दाखेरि चाहिँ नेपाली फिल्मको बिहानको सोको त्यति धेरै सुखद अहिलेसम्म भइ नसकेको अवस्था छ, इभन मल्टिप्लेक्समा पनि अनि सिङ्गलमा पनि भन्ने रिपोर्ट छ नि।
नेपाली फिल्म त दर्शकहरूले अब मन पराउँछन्। आजको दिन सुरुवात हो, बिगिनिङ हो। भोलि हेर्नुहोस् न, शनिबार अनुरागमय हुन्छ मुलुक।
अनुरागमय हुन्छ एलिजाजी, कन्फर्म?
होप सो होला, राम्रो हुन्छ।
तपाईँ सँगसँगै अर्को दुईवटा फिल्म पनि हुनुहुन्छ नि त, जसमा कथा काठमाडौँको आफ्नै हिसाबले चर्चा छ, छिरिङको पनि एक हिसाबले चर्चा छ होइन, के राख्नु भएको छ आशा?
होइन, त्यो त अब प्रतिस्पर्धा जोसँग नि गर्नै पर्थ्यो होइन, ठिकै छ। फर्स्ट मुभी हो, दुईजना नायक नायिका नयाँ छौँ, हामीले यतिको पाउनु भने मलाई ठुलो कुरा लाग्छ।
ओके, तर फर्स्ट फिल्ममा अलिकति ब्याङ्गै होस् भन्ने चाहना थियो होला नि तपाईँलाई,
त्यो त जसलाई नै हुन्छ नि, जसलाई नै हुन्छ नि त्यो त।
त्यो हुन्छ हुन्छ, किनभने अझै 15 दिन चलचित्र 20 दिन चलचित्र चल्न बाँकी छ, सुरु हो।
हजुर
त्यसैले आजकै दिन आत्तिनु पर्दैन।
आत्तिनु भएको छ नि तपाईँहरू?
एकदम एकदम हामी त खुसी छौँ र दर्शकहरूले भोलिबाट अनुराग हेर्नको लागि घुइँचो लागेर आउनेछन्।
यदि त्यस्तो भएन भने के हुन्छ होला?
हुन्छ, हेर्नुहोस् ल, भोलि तपाईँ आइहाल्नुहुन्छ नि।
ओके एलिजाजी, के आशा राख्नु भएको छ?
त्यही नै हो, सकेसम्म राम्रो होस् भन्ने त जसलाई नै भइहाल्छ, आफ्नो मुभी आफूले गरेको काम होइन। तर ठिक छ, मैले यतिको रेस्पोन्स पाइरहेको छु, राम्रो छ होइन। अब आज फर्स्ट डे हो, हेरौँ कस्तो हुन्छ।
ओके, हिजो कतिको निन्द्रा लाग्यो तपाईँलाई?
लागेन।
किन सुत्नु भएन?
अब टेन्सन भइहाल्छ नि, कस्तो हुने हो पहिलो चलचित्र, के होला कस्तो होला भनेर।
ओके, तपाईँ पनि निदाउनु भएन होला
म त निदाएँ, आनन्द छ एकदम।
हो र? किन?
मलाई त विश्वास थियो दर्शकहरूले मन पराउनुहुन्छ र चलचित्र अनुराग हेर्नुहुन्छ भन्ने कुरा अझै पनि मलाई विश्वास छ। म त आत्मविश्वास भएको मान्छे हो, त्यसैले गर्दाखेरि मलाई निन्द्रा लाग्छ। म 2 घन्टा सुते पनि आनन्दसँग सुत्छु।
ओके एलिजाजी, दर्शकहरू अझै शनिबार बाँकी नै छ, हामी बिहानको सोरा लिएर मात्र कुराकानी गरिरहेछौँ। दर्शकहरूलाई के भन्नुहुन्छ, के कस्तो आशा राख्नु भएको छ तपाईँले?
मैले अब सधैँ इन्टरभ्यूमा भनिरहेको छु होइन, चलचित्र अनुरागलाई माया गर्नु, नेपाली सिनेमालाई माया गर्नु, सकेसम्म हामी दुईजना नायक नायिका नयाँ भए पनि कस्तो काम गरेको छ एकचोटि हलसम्म गएर हेरिदिनुहोस् र तपाईँको प्रतिक्रिया र म्यासेज कमेन्टको लागि म अलवेज वेटिङमा छु।
Okay, thank you so much, best wishes, film सफलताको शुभकामना, ऋषि सरलाई पनि शुभकामना।
Thank you so much.
फोनमा बिजी हुनुभयो, धन्यवाद।
Should watch this film and I'm so proud you came.
तपाईँ कलेज Bunk गरेर आउनुभएको कि क्या हो?
लाग्यो।
हजुर,
अब पेरेन्ट्सले देख्नुहुन्छ नि त अनि यसरी इन्टरभ्यू दिइरहेको, केही फरक पर्दैन।
केही नै हुँदैन।
ल, कस्तो लाग्यो फिल्म भनिदिनु न अनेस्टली।
हजुर, धेरै राम्रो छ। लास्टको सिन चाहिँ अलिकति इमोसनल छ, त्यो धेरै राम्रो छ।
ओभरअल स्टोरी कस्तो लाग्यो फिल्मको? जुन प्रियङ्काले कथा पोर्ट्रे गर्नुभएको छ नि, त्यो कस्तो लाग्यो?
राम्रै छ।
के भन्नु? नर्भस भयो जस्तो।
हजुर, म त उहाँको फ्यान हो, म के भन्नु,
Thank you.
तपाईँ एक्लै आउनु भएको के को रूपमा आउनु भएको?
सबैलाई
म र मेरो एउटा साथी आएको थियो, अनि उसको साथीको मम्मीले फोन गरेर गयो चाहिँ।
कलेज बङ्क गरेर आएपछि यस्तो हुन्छ।
अनि म एक्लै हेरेको।
प्रियङ्काको फ्यान भन्नुभयो, के कुराको फ्यान हो तपाईँ?
म अब के भन्ने, पहिल्यैदेखि
Thank you so much. Thank
त्यस अगाडि कुन फिल्म हेर्नु भएको छ?
मैले उहाँको प्रायः सबै हेरेको छ।
के भन्न चाहनुहुन्छ? कथा काठमाडौँ हेऱ्यो, तपाईँको फ्रेन्ड सर्कललाई भन्नुहुन्छ कि भन्नुहुन्न?
भन्छु, हामी इन्टु मिन्टु फिल्म हेर्न गएको थियौँ, अनि त्यो फिल्ममा त्यो ट्रेलर हेर्दा क्या हेर्न मन लागिरहेको थियो, त्यही भएर।
ट्रेलर हेरेर आउनु भएको।
हजुर,
प्रियङ्का तपाईँको अब त एक आइडल नै भनौँ न होइन, अलिकति बोल्ड हुनुहुन्छ, त्यो बोल्डनेस कस्तो लाग्यो तपाईँलाई कथा काठमाडौँको बोल्डनेस?
अब राम्रो छ। हजुर,
नेगेटिभ कमेन्ट्स गर्नुपर्ने खालको त छैन?
छैन, त्यस्तो केही पनि छैन। मलाई त राम्रो लाग्यो।
thank you so much. Thank you so much.
Thank you.
Thank you.